होइन है भाइ, यति कुरा ख्याल गर। म त्यति घटिया स्तरको मान्छे पनि होइन। तैँले मलाई म्युट गरेर बोल्न पर्ने भयो है भाइ। तेरो क्लब हाउसमा नआए पनि म चाहिँ कुराकानी राम्रै गर्न सक्छु भाइ, होइन? म मेरो तरिकाले अगाडि बढ्न सक्छु, मलाई थाहा छ। भर्खरै बोलेकोमा अगाडि मसँग बोलेको मान्छेलाई भनिरहेको कुरा हो है, अरू सम्पूर्ण साथीहरूलाई भने होइन है। केही कुरा हुन च्याटबाट लेखेर भन्दा पनि माथि आएर केही बोली अलिकति केही कुरा राम्रो हुन्छ कि भनेर आएको हो नि त म त, त्यो होइन नि त। तपाईँले कसरी बुझ्नु भएको छ भन्ने कुरा हो। हजुरहरूको कुरा सुनेरै त आयो त म माथि। के हो ल कुराकानी के छ, कसरी अगाडि बढ्ने कुरा हो भन्ने कुरा हो।
राजेश सर नमस्कार।
ओहो सर नमस्कार, धेरै पछि को कता हो बुढा, जिउँदै हो?
बाँचिरहेको छु।
मरिसक्यो भन्ने, मरिसक्यो। अँ अँ, अँ, मरिसक्यो भन्ने खबर आएको थियो त।
ए बाँचिरहेको छु त।
ए त्यसो भए त ठिक भयो त। कहाँबाट आयो बुढा आज एक्कासी?
तपाईँलाई सुनेर मात्रै माथि आएको म।
अँ, ए भगवान्,
नाम चेन्ज किन गरेको?
होइन तपाईँले अब गलत बुझ्नुहुन्छ भन्ने आफ्नो ठाउँमा छ। नाम चेन्ज गर्ने मान्छे र तपाईँ बोल्ने मान्छे फरक हुन पनि सक्छ नि त।
म त गलत बोल्दै बोल्दिनँ नि।
के के को कुरा?
अँ, अब राजेश सरलाई मैले नचिन्ने हुँदै भएन क्या, त्यो मलाई थाहा छ नि त।
तपाईँले कसरी चिन्नुहुन्छ मलाई, ल भन्नुहोस् त?
छोडिदियो यसको यसको बारे गफ नगरौँ।
कुन हिसाबले मलाई चिन्नुहुन्छ? म को हो के हो, व्यक्तिगततिर जाने कि नजाने?
नजाने नजाने।
नजाने, ओके ओके, त्यसो भए त ठिक छ। अरू तपाईँको कुरा सुनाउनुहोस्, के कुरा?
होइन, म त हजुरको कुरो सुन्न आएको, खालि हजुरलाई नमस्कार मात्रै भन्न खोजेको नि।
ए, होइन, मलाई नमस्कार तपाईँले गर्नुहुन्छ भने मैले त अरूलाई के गर्ने र तपाईँलाई के गर्ने भन्ने कुरा हो। तपाईँलाई मैले नमस्कार गर्नुपर्ने व्यक्तित्व हो, तपाईँले मलाई नमस्कार गर्ने व्यक्तित्व म चाहिँ होइन कि वास्तवमा भन्नुपर्दाखेरि। अब हजुरले मलाई नमस्कार गर्नुहुन्छ भने म स्वीकार गर्छु, मैले पनि फिर्ता गरेँ।
त्यो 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 तपाईँको बडप्पन, तपाईँको बडप्पन भयो त्यो। म तपाईँलाई नमस्कारै गर्छु, म सबैलाई नमस्कार गर्छु।
हो, तपाईँको अब त्यो त तपाईँको एउटा संस्कार हो, मेरो पनि छ। के हो कुरकानी, त्यही त होला नि सर, होइन?
सर? यो को हो यो मान्छेलाई यार?
ऐतिहासिक कारहरूले
साइलेन्ट राख्न सकिन्छ कि फाल्न सकिन्छ के हो?
विचारमा राय नेपाल
यस्तो हुँदैन नि त सर। तपाईँ हामी भनेको त बच्चा बच्ची होइन नि त सर। तपाईँहरूले जेन्युन मान्छे जस्तो लाग्छ गोबो सर। ए साइलेन्ट बस्नु न प्लिज। त्यस्तो होइन नि त सर।
परेठौने र स्थानीय प्रशासनसँग सम्बन्धित अधिकार रूपमा प्रयोग हुन थाले।
एनिवे, ल ठिक छ।
तुलना गर्दा।
यो मान्छेलाई साइलेन्टमा राख्ने मान्छे कोही पनि भएन होइन, त्यसो राख्नु पनि पर्दैन
प्लेटफर्म।
राक्षस त पुरै उमङ्ग भएर राक्षस त पुरै उमङ्ग भएर आएको रहेछ त आज।
भन्ने कुरा।
के हो राक्षस दाजु? पुरै उमङ्ग बनेर आएको छु त बजार अलिअलि ए अब अलिअलि बजार बढ्न पाएन, लोधार लाउन आइहाल्नु होइन।
को को ओ दाजु, ओ मेरो बा, यो मान्छे धेरै राम्रो मेरो ए, मेरो मुटुमा बसे मेरो मुटु
दुई चार दिन त्यत्तिकै दुई चार दिन त्यत्तिकै सब बस्यो भने त हुन्थ्यो नि। पनौती लाउन आइहाल्नु पर्छ।
होइन होइन होइन, मेरो मुटुमा बसेको आवाज सुन्ने हो कि आज को सुन्यो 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 को सुन्यो जस्तो लाग्यो। यो चाहिँ कतै कतै घुमेन्ते त होइन, घुमन्ते हो क्या हो? घुमन्ते ब्रो त होइन हाम्रो? हेलो घुमन्ते सर।
होइन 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 होइन, म त होइन, म त होइन है।
होइन, ए घुमन्ते होइन जस्तो लाग्यो। नाम पनि के हो क्या हो?
कहाँ जाने तपाईँ? दुई चार दिन गुप्तबासै बस्नु न, किन आउनु पर्यो भने के बजार अब 3000 पुगेपछि आउनु तपाईँ।
कस्तो टाइपको नाम राख्यो हो यो घुमन्तेले? हो सर यार, तपाईँलाई मान्नुपर्छ यार, नाम पनि के राख्यो हो? डाइरेक्ट स्टाइल।
यायावर यायावर भनेको के रहेछ जानु त, खोज्नु त एकचोटि।
ए
गाडीमा खुट्टाको चाहिँ टर्न दुख्छ।
अँ, यावर भनेको के त? यावर भनेको के हो?
घुम यावर यावर भनेको घुमन्ते।
हाम्रो प्रकाश दाजुले भन्नुहुन्छ होला। ए अँ घुमन्त सर यार, तपाईँ गीत गाउनुहोस् त, नेप्सेको बारेमा एउटा गीत गाउनुहुन्थ्यो पहिला पहिला, आज गाइदिनुहोस् त।
घुमन्तेहरूलाई यायावर भन्छ के। घुमन्ते फिरन्ते एकै ठाउँमा नबस्ने त्यस्तो मान्छेलाई घुमन्ते यायावर भन्छ क्या।
उम्, हो हो, मैले बुझिसकेँ। तपाईँको एउटा फेभरेट गीत थियो नि नेप्सेको बारेमा, त्यो गाइदिनुहोस् त सर।
अँ अँ, अँ, अहिले 2500बाट 2700 पुगेछ।
कहिले गाउनु?
अब गीत गाएर बजार घटाउनु न तपाईँ।
ए प्रकाश दाईलाई बोल भने भागिसक्यो बुढा छैन। ठिक छ, के फरक पर्छ त? के फरक पर्दैन नि सर, के फरक पर्छ? फरक पर्नेवाला के छ? घुमन्ते नि भाइ, घुमन्ते घुमन्ते ए घुमन्ते कहाँबाट बोल्दा हो?
केही छैन, केही छैन। म यही छु, यही छु, यही छु, भन्नु न।
ए माथि नै रहेछ नि त बुढा, मसँगै रहेछ नि त। ए ठिकै छ त, केही फरक पर्दैन।
के छ अनि, के छ अनि तपाईँ त्यत्रो दिन हराउनु भयो, कहाँ जानुभएको थियो तपाईँ?
आह, केही के छैन घुमन्ते सर, होइन होइन, म हराएको होइन नि, मलाई यो इच्छा नलागेको होइन, लुक्या होइन, मलाई इन्ट्रेस्ट नलागेको।
लुकेको? अँ, अँ,
इच्छा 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 आकाङ्क्षा भन्ने कुरा नि हुन्छ नि मान्छेको, त्यो हो नि त।
ए,
घुमन्त सरलाई नि कहिले काहीँ इच्छा लाग्दैन, आउनुहुन्न नि त, त्यो विषयको हो कि।
म त आउँदिनँ। म अब 2 महिना त्यो आउँदिनँ क्लब हाउस।
किन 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 दुई महिना किन नआउने? दुई महिना ठ्याक्कै कारण के? त्यसो तपाईँ भएन भने त क्लब सुनसान सुनसान।
त्यत्तिकै।
यो घुमन्ते बोलेन भने को बोल्दा हो?
ए।
ए बच्चा बच्चा घुमन्तेको दाइकै आवाज आयो हो कि अरूबाट हो?
हुन्छ। होइन होइन, डन्जीको भित्र व्यावहारिक कुरा आयो डन्जीको।
होइन ठिक छ।
डन्जीको सब घर व्यवहार सुन्ने है डन्जी।
डनहरू होइन, डनहरूको त आउँछ त।
डनहरूको भित्री कारबार सुन्ने है।
डनहरूको आउनु पर्छ, आउँछ पनि। हामी डन नभएकाहरूले चाहिँ डन कसरी बन्ने भन्ने कुरा अगाडि हो। अब घुमन्ते पनि त्यही चाहिँ प्रोसेसमा हो कि जस्तो लाग्छ मलाई, घुमन्ते दाजु पनि होइन? के हो दाजु कुराकानी?
कहाँको डन हो म, के का डन?
घुमन्ते दाजु त क्लब हाउसको डन हो नि त।
म मुनि।
केटाकेटी माया विरोधी साथीहरू छन् जस्तो लाग्छ, कता कता हो के हो? म्युट गर्ने मान्छे नि कोही छैन। ए घरको कुरा बाहिर किन सुनाउँछु? हाम्रा नि छन् लाउने स्वास्नी, हामी नि रमाउँछौँ, हामी नि बस्छौँ सुत्छौँ। त्यो कुरा बाहिर गर न, अगाडिको कुरा पछाडि गर है। के कुराकानी के हो?
के?
हामी नि घर परिवारवाला मान्छे हौँ, बच्चा बच्चीवाला मान्छे हौँ, के हो कुराकानी? हँ?
बाहिरको मान्छेसँग रमाउँछ।
परिवारमा एउटा मिठो मोमो खायो भन्दा हुन्छ र एक प्लेट भैँसीको मोमो कतिमा आउँछ,
यिनीहरूको 5 बजी पनि चिया खानु जान्छ भनेको त।
सेयरको भाउ कति अगाडि बढिसक्यो भन्ने
टोटोमा चिया।
अँ।
कुरा हो कि यहाँनिर, होइन?
5 बजी।
हो नि, हो नि।
एउटा भैँसीको मोमो मुला 150मा आउँछ, सेयरको भाउ 200 छ, अलिकति महँगो छ नि, होइन?
म कहिले चिया खान्छु म।
तँ 5 बजी चिया खानु गएको छ, बोलाएको छ।
एक प्लेट मोमोको पैसा जोगाएर चाहिँ महिनाभरि एउटा चाहिँ सेयर किन्यो भने कति फाइदा कमाउँछ?
केटाहरूले कुरा गरे
पैसा कमाउने आइडिया तिमीलाई थाहा छैन कि? एकैचोटि करोडपति हुन खोज्छौ, कसरी हुन्छ त?
नो।
सुको मोहर जमाएर चाहिँ हुन्छ के पैसा भनेको? यसरी हुन्छ र?
के भन्छ?
सुको मोहर जमाऊ, केही समय धैर्य गर। यो जुवा खेल्ने मान्छेलाई होइन नि यो सेयर मार्केट, जुवा खेल्ने मान्छेलाई होइन नि सेयर मार्केट।
कहाँ बोलेदेखि भन्न तिमीले। कहाँ बोलेको देखेको नि।
यो के हो, कुरै बुझ्न सकिन्न।
कहाँ के हो?
भएछ।
घुमन्ते दाइ नि भाइ
यहाँ दुख्छ क्या यहाँ।
यो बोल्ने चाहिँ माथि आएर बोल नि त, त्यसो भए माथि डाइरेक्ट बोल नि त।
आउँछ।
ओइ तिमीहरू के हो? तिमीहरूको घरको बुढाबुढीको चाहिँ कुराकानी हामीलाई सुनाउँदै हो के हो?
बुढाबुढीको कुरा।
अब त्यो माइक अफ गरेर हामीलाई नसुनाउ न त, के अफ गर, सुनाएको भयो भने केही कुरा गर, के गरे? ए त्यो तिम्रो जस्तो। ए फिनिस। होइन होइन, यस्तो हो कि व्यक्तिगत कुराकानी सुन्नु हुँदैन कि सरहरू म्यामहरू, होइन? त्यो पारिवारिकमा जे पनि हुन्छ कि त्यो घटना फेरि अब बाहिर निकाल्नु किन पर्यो र तपाईँ हामी जस्तो मान्छेले भनेर मात्रै हो। ठिक छ त, के फरक पर्यो र? उहाँहरू सचेत हुनुभयो त आफ्नो ठाउँमा छ, अहिले त बोल्नु भएको छैन नि। बुढाबुढीले के गर्दैछ भनेर चाहिँ सबै लाइभ गरेर हुन्छ त? हुँदैन नि त। त्यस्तो लाइभ गर्ने भयो त लाइभ गर्ने माध्यम अरू छ नि त, क्लब हाउसमै किन आउनु पर्यो? क्लब हाउसमा त वैचारिक वैचारिक धारणा के।
नगरौँ दाजु। ल अब के हुन्छ राक्षस दाजु, के हुन्छ?
ओहो मेरो भाइ, ओ तिमी धेरै पछि आयो यार। ए मेरो भाइ, कहाँ थियौ तिमी? तिमी हराएको थियौ त यार।
म यहीँ म कहाँ थिएँ, म क्लब हाउसमै छु हेर्नुहोस्।
जेन्जी, जेन्जी भाइ, जेन्जी भाइ, मेरो भाइ जेन्जी भाइ आयो त आज धेरै पछि।
जेन्जी जेन्जी भन्नुभयो, जेन्जी किन्नुभयो कि नै राक्षस दाजु? होइन, माहौल चाहिँ जेन्जीमा देखियो।
ए होइन होइन, ठिक छ त हो भाइ। तिमी जेन्जी भाइ हो नि, मैले तिमीलाई चाहिँ तिम्रो नाम चाहिँ मैले चाहिँ जेन्जी भाइ भनेर राखेको छु कि। हाँसो लाग्छ यार मेरो बेला हाँसो लाग्छ भन्दा नि आफै उठाउँछु लगाउँछु होइन, दुःखमा त म पनि छु नि।
त्यसो जेन्जी भाइ भन्ने, जेन्जीलाई माया पनि गर्ने, तर तपाईँले जेन्जी किन्नुभयो कि नै भन्ने कुरा साँच्चै दाजु।
होइन होइन, त्यो भने फरक कुरा हो। तर welcome welcome छ है, तपाईँ आउनुभयो। अनि तपाईँको चाहिँ जेन्जी जेन्जी भनेर नाम चाहिँ चर्चामा छ कि।
अनि यस्तो छ गरेर हेर्नुहोस्, होटल फरेस्ट छ नि, होटल फरेस्ट, त्यसको बेड लचकदार छ गरे हेर्नु, लचकदार बेडहरू होइन, त्यस्तो कुरा उठिरहेको छ। के हो राक्षस दाजु?
त्यो मलाई थाहा भएन, तपाईँले राक्षस दाजु भनेर कसलाई सम्बोधन गर्नुभयो मलाई पनि थाहा छैन त्यो कुरा होइन। तर पनि होटेल के भन्नुभयो?
राक्षस राक्षस चोर यो रुम छोड।
होइन, ठिक छ, तपाईँहरू त्यो तपाईँहरूको मानसिकता अनुसार बोल्न सक्नुहुन्छ, आफ्नो ठाउँमा छ होइन, मलाई केही फरक पर्दैन। हजुरहरूले भन्न खोज्नु भएको कुरा के हो भन्ने कुरा हो कि।
चोर राक्षस चोर यो रुम छोड।
ठिक छ त। अब त्यो राक्षसलाई हटाउनु पर्यो नि त, को राक्षस आइरहेछ,
त्यस्तो
के भयो के भयो किन
त्यो
नबोल्ने बोल्ने
हो कुरा किन हो?
रुम छोडाउनु पर्यो, हटाउनु पर्यो होइन।
उहाँको अधिकार हो होइन। रब चाहिँ बोल्नु भएको छैन आज राक्षसजीले होइन, ठिकै बोल्नु भएको छ। अब भोलि पर्सितिर बरु उहाँले सर्किट सर्किट लाग्न सक्छन्, 12-14वटा ब्याङ्क भन्न सक्नुहुन्छ फेरि दुई चार दिनपछि है राक्षसजी।
होइन, ब्याङ्कको पालो आउँदैन, ब्याङ्कको पालो अहिले आउँदैन। राक्षस, तपाईँले राक्षस भनेर मलाई चाहिँ चिन्नु भएको रहेछ हो।
चोर रुम छोड।
ओहो।
वान स्टेप हान्दा वान स्टेप।
त्यसको लागि तपाईँहरूलाई धन्यवाद। तपाईँहरूले मलाई चाहिँ राक्षस भनेर चिन्नु भएको छ भने तपाईँको लागि धन्यवाद होइन, तपाईँहरूलाई धन्यवाद है। अब मैले अरू के गर्न सक्छु, केही गर्न सक्छु भने भन्नु।
अनि राजेश दाजु, यो होटल फरेस्ट इनको बेडहरू लचकदार छन् भन्छन्, के हो कुरा?
त्यो त म चाहिँ तपाईँलाई अब
आरामदायक आरामदायक छ गरे के हो?
तपाईँ फस्ने हो कि निस्किने हो भन्ने कुरा हो त्यहाँनिर।
आराम आराम गर्ने अहिले आराम।
तपाईँ तपाईँ के फेरि त्यहाँ 400 भन्दै त्यहाँ गइसिया हो? के हो यस्तो यार उल्का दाइ?
त्यहाँनिर दुइटा कुरा हुन्छ कि भाइ, उल्का भाइ सुन त, त्यहाँनिर दुइटा कुरा हुन्छ कि तिमी फस्छौ कि निस्किन्छौ भन्ने कुरा हो।
राजेशलाई हामी नसुन्ने, राजेशको कुरै नसुन्ने हामी।
ल केटा।
यो अलिकति यो चाहिँ अर्को आवाज निकाल्ने मान्छे, यो बुम बुम भनेर राख्ने भाइ होइन तिमी तिम्रो म चिन्छु, राम्रो छ।
बुम्जी बुम्जी, मैले चाहिँ होटल फरेस्ट इन छ सय छ सय 620बाट इन्ट्री गर्दै गएको होइन। अब तल कति खस्ला भन्दै बिस्तारै किन्दै माथि माथि।
होइन होइन, ठिक छ त, ठिक छ त, ठिक छ त। तिमीहरूको त्यो कारोबार छ, आफ्नो ठाउँमा छ, त्यो जान्छ आउँछ उठ्छ आफ्नो ठाउँमा छ। तर पनि मलाई सोध्न खोजेको के हो तिमीहरूले भन त, पहिला प्रष्ट कुरा गर त।
होटल फरेस्ट इनको बेड, त्यहाँ होटलभित्र लचकदार लचकदार बेडहरू छन् भन्ने कुरा छ, के हो?
होइन, यस्तो हो कि अहिले जेनजी होटल भन्दाखेरि पनि पुरानो होटलहरूको मूल्य र जेनजीको मूल्य समायोजन गरेर हेर्दाखेरि त्यहाँबाट चाहिँ समग्र क्यापिटल गेन अथवा बोनस डिभिडेन्ट सबै कुरा रिजल्ट निस्किन्छ कि सर है। मैले चाहिँ भन्न खोजेको के हो तपाईँहरूलाई, म ठ्याक्कै तपाईँहरूलाई चाहिँ क्लास दिन आएको मान्छे त होइन, तर पनि
छोड। राजेश चोर रुम छोड।
अनि मैले चाहिँ भन्न खोजेको के हो भन्दाखेरि तपाईँहरू के कुराले अगाडि बढिराख्नु भएको छ भन्ने कुरा हो। म पनि बढ्छु, तपाईँहरूको चाहिँ कहिलेकाहीँ भाइ साथी हुन् भनेर लैलैमा म पनि जान्छु, नजाने होइन, म पनि चोखो मान्छे होइन, म पनि जान्छु त, किन्छु त, छ त मेरो पनि। तर पनि कसरी अगाडि
तपाईँसँग
तपाईँ त तपाईँ त हेर्नुहोस्
बढ्ने के गर्ने?
तपाईँसँग धेरै पैसा छ अरे होइन?
होइन, 12वटा ब्याङ्क भन्छ, टोपी त तपाईँले राम्रै लगायो त, दुईटा ब्रोकरको एजेन्ट भएर 12वटा
अब
के
ब्याङ्क सर्किट भनेर होइन त उल्का दाई, दुईटा ब्याङ्कको दलाल हो उहाँ होइन?
तपाईँ सुन्नुहोस्। हो।
एउटा यो हाम्रो हाम्रो पुतली सडकको स्टार मल थाहा छ नि उल्का दाई?
हजुर हजुर।
हो, त्यसको एउटा अब एउटा चाहिँ अब नभनौँ, एउटा अहिले नभनौँ, उहाँको खुल्छ।
हजुर हो, हजुर सर, तपाईँले गलत बुझ्नुभएछ, तपाईँले गलत बुझ्नुभएछ। म चाहिँ दुइटा दुइटा ब्याङ्कको मात्र होइन, 12वटा ब्याङ्कको एजेन्ट हो म, 12वटा ब्याङ्कको।
दुई 12वटा
तपाईँले
अरू अरू त्यस्तै
ब्याङ्क सर्किट लाग्छ चाहिँ तपाईँले त्यो दुईटा ब्रोकरको, दुईटा ब्रोकर र
तपाईँ तपाईँको साउजीलाई भन्नुहोस् त जेन।
तपाईँले कुन ब्याङ्कको भनेर राक्षसलाई सोध्नुहोस्, अहिले सोध्न सक्नुहुन्छ?
होइन होइन, तपाईँ सुन्नुहोस्, तपाईँ 12वटा ब्याङ्कको एजेन्ट, सुन्नुहोस् न सुन्नुहोस्, तपाईँ 12वटा ब्याङ्कको एजेन्ट हुनुहुन्छ होला, तर दुईटा ब्रोकरको दलाल अनि पाँचवटा लगानी गर्दा त्यहाँ तिनको दलाल हुन्।
तपाईँले मेरो नाम राक्षस राखिदिनु भयो नि। हो हो, म हो। अँ, अरू के गर्नु पर्यो?
नआउनुहोस् यहाँ।
हो त, म हो त, डाइरेक्ट भन्छु त म हो, म हो त।
12वटा ब्याङ्क, बाह्र 12वटा ब्याङ्क, 12वटा ब्याङ्कको सर्किट लाग्छ भन्दै तपाईँ टोपी लाउनु नआउनुहोस् है यहाँ।
त्यो अहिले कहाँ भने हो मैले? 2 वर्ष अगाडि भने हो। अब कुनले लगाए कसैले लगाएन होइन, लगाए होइन, ब्याङ्कले सर्भिस लगाएको होइन। 2 वर्ष अगाडिको इतिहास हेर्नुहोस् त, ब्याङ्कले सर्भिस लगाएको हो कि होइन?
चाहिँ नेगेटिभ राक्षसजीले भनेदेखि, राक्षसजी तपाईँले भनेदेखि चाहिँ नेगेटिभ सर्किट चाहिँ आयो हेर्नुहोस् ब्याङ्कहरूले
2 वर्ष अगाडि लाग्यो हो, त्यसपछि तपाईँले भने हो, तर त्यसमा तपाईँले भनेदेखि चाहिँ जिन्दै लागेन।
दुई दिनबाट लागेको लागेको लागेको।
खै अब ठिक छ त, अब लाग्छ होला नि।
होइन। दाइ सुन्नुहोस्, अब एउटा स्टक छ, अब यहाँबाट तपाईँको 290 पुगेपछि यो दाइ यहाँ प्रचार गर्न आउँछन् हेर्नुहोस्।
को कुन स्टक हो 290 पुगेपछि आउने?
इन्भेस्टमेन्ट सेक्टरको अब त्यो 290 माथि गएपछि।
एसएलडिसिएल कि
होइन होइन, एचआइडिसिएलपी होइन।
इन्भेस्ट इन्भेस्टमेन्ट सेक्टर भनेपछि कुन?
अहिले 250,
दुई सयको
अहिले दुई सय पचास, अहिले दुई सय पचासको लाइनमा छ होइन।
दुई सय पचासमा भएको इन्भेस्टमेन्ट
अहिले 250को लाइनमा छ, 290 माथि गएपछि यी बुढा अब सर्किट सर्किट भन्दै आउँछ नै, हेर्नुहोस् है तपाईँहरू आवाज याद गर्नुहोस्।
के इन्भेस्टमेन्ट सेक्टरको 250मा कुन कम्पनी कुन छ?
डाइरेक्ट भन्नु न, डाइरेक्ट डाइरेक्ट, त्यो डराउनु पर्ने कुरै भएन नि।
अनि राकेशजी, अब तपाईँले के गरिदिनु पर्यो, उद्धार गरिदिनु पर्यो।
तपाईँले भन्दा किन्ने भयो।
हामी साना लगानीकर्ता होइन, तपाईँहरूले के गरिदिनु पर्यो, जेनजी किन्ने डेली सर्किट लगाइदिनु पर्यो।
तपाईँले भन्दा म चाहिँ सानो लगानी, तपाईँ त ठुलो लगानी गर्दा हो नि सर, म त कहाँ लगानी गर्दा हो,
निफ्रा निफ्रा
होइन, हामी त एकदम
तपाईँ धेरै ठुलो लगानी।
अब उहाँको हाम्रो उल्का
सानो होइन, 10 किते हो।
त्यस्ता
सर्किट चाहिँ लगाइदिनु।
दाईको मालिकहरूले, उल्का दाईको मालिकहरूले, ए उल्का दाई र यो राजेश दाईको मालिकहरूले तपाईँको निफ्रा किन्दैछन् होइन, 290 माथि पुऱ्याएपछि उहाँहरूले बेच्नुहुन्छ 300 माथि पुऱ्याएर।
होइन होइन, त्यस्तो होइन सर, त्यस्तो होइन। उल्का सर अनि हाम्रो चाहिँ बुम सर नि, तपाईँहरू भनेको धेरै राम्रो मान्छे हो। मैले चाहिँ एक वर्ष भयो तपाईँहरूलाई सुन्न लागेको, तर तपाईँले भनेको ठ्याक ठ्याक मिल्छ कि सर। उल्का सरले भने नि मिल्छ, बुम सरले भने नि मिल्छ कि। म चाहिँ त्यही अनुसार अगाडि।
तर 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 राजेश दाई हेर्नुहोस्, तपाईँले टोपी लाउनु चाहिँ छोडिदिनुहोस् यार। साँच्चै भने धेरैलाई डुबाउनु भयो यार।
होइन, म त तपाईँहरूले भन्नुभयो भने म छोडिदिन्छु। ल ल ल ल, म चाहिँ सहमत भएँ त्यसमा। ल ओके, अब कसरी अगाडि बढ्ने त? अब हामी तिनजना सहमति गरेर अगाडि बढाउँ नि त, के फरक पर्छ? के फरक पर्छ सर? अनि त्यो मनमुटाव भने आफ्नो ठाउँमा छ, कहिलेकाहीँ अब उल्का फलानु भने होला, कहिलेकाहीँ बुम फलानु भने होला, होइन? ठिक छ त, अगाडि बढाउँ न त।
के छाड्नु भएको यार राम्रै तरिकाले यार। राजेश दाई, तपाईँले त राम्रै तरिकाले मुख छाड्नु भएको त यार हामीलाई त।
हजुर हजुर, त्यस्तो त लाग्दैन मलाई। खै अब त्यो मलाई चाहिँ थाहा नभएको अवस्थामा हो भने मलाई थाहा भएन सर है। हजुरहरू जस्तो व्यक्तित्वलाई मैले मुख छाड्ने, मेरो मुखबाट चाहिँ त्यो शब्द निस्किन्छ जस्तो मलाई लाग्दैन सर। म त्यस्तो घटिया मान्छे चाहिँ होइन, मलाई त्यस्तो लाग्छ।
प्रफिट दाइलाई त छाडेको हो नि त दाइ। मैले सुनेको प्रफिट दाइलाई त तपाईँले कान फुट्ने गरिदिनु भएको थियो।
पर्फिट भाइ भनेको मेरो भाइ हो होइन। मेरो भाइसँग चाहिँ लडामती चाहिँ कहिलेकाहीँ मेरो प्राइभेट हाउसमा आएर तपाईँहरूले पर्फिट भाइको र मेरो झगडा सुन्नुभयो होला।
मलाई र मलाई र मलाई र प्रोफिटलाई दिएको हो त, सँगै सँगै दिए हो त।
त्यो कुरालाई चाहिँ व्यक्तिगत होइन होइन होइन, त्यो पर्फिट भाइ अब त्यो पब्लिकले आएको थियो भने मलाई थाहा भएन। पर्फिट भाइलाई चाहिँ उही मसँग बढी बोलिरहेको थियो, एक दुई शब्द झपार्दा चाहिँ मैले पक्कै हो अलि बढी बोले, मैले अलिकति केही कुरा गरेको थिएँ। त्यसपछि अब पर्फेक्ट भाइले त अहिले त दाइ भन्ने यताउता कुराकानी गर्ने, अब सबै चाहिँ राम्रो को नै हो र भनेर चाहिँ अगाडि पछाडि लाग्ने टाइपको चाहिँ तिमीहरू जस्तो त गर्दैन।
तपाईँले राजेश दाई, तपाईँले यदि निफ्रा भन्ने भए अहिले गर्न चाहिँ नआउनुहोस् है प्लिज राजेश दाई।
कसलाई भन्नुभएको मलाई?
तपाईँ
त्यो होइन, म स्टकको नाम त तोकेर त बोल्दिनँ सर, त्यस्तो हुँदैन।
हो।
तर मैले चाहिँ के भन्छु भन्दाखेरि यति मात्र भन्छु।
कहिले बढ्छ? कहिले राजेश दाइ मन्दाकिनी?
यो हाम्रो को प्यारो भाइको बोली आयो यार, को बोल्दा हो?
हजुर हो दाइ।
मेरो लभली भाइ जस्तो लाग्यो। को नाम हो यो? कता गयो?
यहीँ छु दाइ, म यहीँ छु दाइ। हजुर दाइ।
बिजी हेऱ्यो भने थाहा हुन्छ। अँ इन भाइ, इन भाइ, इन भने के अरे? यो के अरे यसको नाम ठ्याक्कै आएन। युवराज भाइ, युवराज भाइ, हो, ओके ओके, युवराज भाइ होइन हाम्रो युवराज भाइ हो नि।
दर्शन दाइको राजेश दाजु।
हो मेरो भाइ, लौ लौ, होइन होइन, परेन परेन परेन, ए, परेन। मलाई दर्शन तिमीलाई आशीर्वाद, तिम्रो चाहिँ फलोस् फुलोस् है, राम्रो होस्, तिमीले सोचेको भन्दा राम्रो होस् भाइ, मेरो आशीर्वाद छ तिमीलाई है। तर मैले भन्न खोजेको यति मात्र हो कि त्यसले चाहिँ अलिकति प्लान कि जेन्जी भने तिमीहरू जेन्जी नै भएको हो कि के हो कसो हो? नेप्सेबाट मैले चाहिँ 10-15% एभरेजमा, मैले एभरेजमा हिसाब गरेको विगत 9 वर्षमा 16 16 पर्सेन्टको मैले चाहिँ रिटर्न पाइरहेको छु नेप्सेबाट। तिमीहरूले पाएको छौ? मैले 9 वर्ष भयो नेप्से छिरेको, तिमीहरूले पाएको छ? पाएको छ भने भन। आफ्नो पोर्टफोलियोको 15देखि चाहिँ 20% तिमीहरूले बढाउन सकेका छ वर्षमा?
वर्षमा हामी 40% बढाउँछु हेर्नुहोस्।
त्यो त तपाईँलाई ढोग्छु सर, तपाईँको खुट्टा ढोग्न आउँछु म, त्यस्तो छ भने त सर।
अब हामी किन्छु जेनजी होइन, हामी किन्छु जेनजी फ्याट। अब हेर्नुहोस्, बढेको बढेको छन् हाम्रो जेनजी। 40% बढ्दैन।
त्यो तपाईँको जेन्जी भन्ने पनि त यही एक वर्ष अगाडि तपाईँले जेन्जी भने के भन्ने एक वर्ष अगाडि थाहा पाउनु भएको हो। मैले पनि जेन्जी भने के भन्ने त्यो जब आन्दोलन भयो त्यसपछि थाहा पाएको हो।
म पहिला पहिला चाहिँ
त्यसपछि चाहिँ नयाँ भएकोलाई जेन्जी भनेर नाम राख्दै हो कि।
पहिला पहिला चाहिँ आई
होइन।
पहिला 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 जेनजी भन्ने थियो, आइपिओ आइपिओ भनिन्थ्यो होइन।
अब कस्तो राम्रो कुरा गर्छ यार।
आइपिओ आइपिओ भनिन्थ्यो, आइपिओ किनिन्थ्यो।
ए तपाईँ उक्ला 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 भन्ने टाइपको मान्छे उक्ला सर होइन तपाईँ?
म सम्राट हो होइन।
अँ, ए सम्राट सर हो।
नाम उग्ला राखिदिएका छन् होइन, क्लब हाउसका पात्रहरूले।
ए भनेपछि ए सर ओके ओके। तपाईँ त धेरै राम्रो मान्छे हो त। क्लब हाउसको त तपाईँ नभए त क्लब हाउस त पुरै चाहिँ के भन्छ, श्रीमान मरेको श्रीमती जस्तो हुन्छ।
हेर्नुहोस् हेर्नुहोस् साथीजी, मुटु हुनेले कमाउने हो 40% होइन, मुटु नहुनेले त्यही हो 15% 16%, त्यहाँमै खुसी हुने हो।
बुझ्नुभयो कुरा?
गमाइन्छ पनि कमाइन्छ पनि हेर्नुहोस्।
यो तामाको भाँडामा ल्याएर राख्छ बाबु, त्यो बोतलमा भन्दा खानु रे के।
मुटुले भएको।
राज्य किने ब्याङ्क हो क्या त्यो पर्सेन्ट त्यो दिन्छ महिना वर्षमा भन्ने त्यही हो, उहाँले त्यहाँमै जित्दा बुझ्यो 15-16%
अनि 12वटा ब्याङ्कले भन्छ भन्ने हेर्नुहोस्।
होइन होइन, ठिकै छ दाजु।
लुटिदिनु पर्यो।
दाजु मन्दाकिनीमा लागि मन्दाकिनी हुन्छ नि त अहिले। राजेश दाजु, मन्दाकिनी कहिले बढाउने हो? मन्दाकिनीमा त
मन्दाकिनी किन्ने पनि उहाँको मुटु छैन हेर्नुहोस् कुखुराको।
उहाँले अब भोलिदेखि होटल फर्निसिङ किनिदिनु पर्छ हेर्नुहोस्, कम्ती पनि होइन दुई तिनवटा सर्किल लगाइदिनु पर्यो भाइहरूलाई उद्धार।
सुन्नुहोस्, उहाँलाई यहाँ होइन 1200मा बेच्ने उल्का दाइ।
वान इयर वान इयर यिल्ड माइनसमा भएर हो कि के हो राजेश दाजु, नकिन्नु भएको?
होइन होइन, उहाँलाई हामी 1200मा बेच्ने हो उल्का दाइ, 1100 1200मा।
I'm sorry for that है। म बाथरुमतिर थिएँ है। म भर्खर आएँ, म भर्खर फ्रेस हुँदैछु र फुर्सदमा छु। सरले के भन्नुभयो सर?
के गरिदिनु पर्यो भने राजेशजी, अब भोलि होटल फर्निसिङ किनिदिनु पर्यो होइन, सर्किल लगाइदिनु पर्यो भने भाइहरूलाई उद्धार गर्नु परेन।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। म त्यस्तो त्यस्तो घमण्ड देखाउने मान्छे पनि होइन।
तपाईँ त क्लियर ठुल्दाई,
मैले भन्न खोजेको सरहरूलाई यति मात्र हो कि ओ म चाहिँ
तपाईँ त अनि ठुल्दाई हो नि गरे होइन, तपाईँ त सर्किट ब्याङ्कलाई सर्किट लगाइदिने मान्छे भनेपछि त अनि हाम्रो होटल लगाइ जेनजीलाई लगाइदिनुहोस्।
होइन, त्यो भनेको फरक कुरा हो। त्यो मैले एक्लैले गरेर केही हुँदैन सर, त्यस्तो हुँदैन। मेरो चाहिँ त्यो सानोतिनो पुँजीले के हुँदैन, तपाईँको पनि के हुँदैन। त्यो मास सेन्टिमेन्ट हुनुपर्छ। ब्याङ्कहरू चाहिँ असोजदेखि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किन भन्दाखेरि अब असोज महिनामा चाहिँ राम्रो चाहिँ ब्याङ्कको र्याली आउँछ, त्यसपछि चाहिँ नेप्सेलाई।
हेर्नुहोस् ब्याङ्क कहाँ बढ्छ म बताइदिन्छु हेर्नुहोस्, माघको महिना ब्याङ्क होइन, ढुकाउनुहोस्, माघ फागुनमा बढ्न सक्छ ब्याङ्क।
ठिक छ।
अहिले चाहिँ साइडवेजमा छ होइन।
उहाँले ब्याङ्क बढ्छ भने पनि लगभग मैले सुनेको 2 वर्ष भइसक्यो यार उल्का दाइ, तर बढे।
ब्याङ्क ब्याङ्क बढ्दैन क्या, ब्याङ्क यस्तो हो, ब्याङ्कको कथा के हो।
होइन, ब्याङ्क भनेको यस्तो हो कि भाइ, त्यो त्यो सानी ब्याङ्क भनेको सानी गाड जस्तो, त्यो चाहिँ फरेटिन जस्तो होटल फरे के के भन्छ नि, त्यो नयाँ आइपिओ आएको छ नि, जेनजी भन्छ के के त्यो टाइपको हुँदैन कि भाइ ब्याङ्क भनेको।
त्यसो भने हाम्रो राजेशजीले सानी गाडै किन्नु भएको अलि डर मान्नुभयो रहेछ होटल सोटल किन्नु, सानी गाड अलिक सस्तो सस्तो मानेर किन्नु।
होइन होइन, आइपिओ परेको थियो, आइपिओ परेको थियो, त्यही पनि छोरीलाई, मेरो छोरीलाई बेचिदियो हो बिचरा। मेरो छोरीलाई परेको थियो, त्यो पनि बेचिदियो हो मैले चाहिँ। त्यो जुन दिन रातको क्यान्डल, जुन दिन सेलिङ आउँछ नि, जुन दिन सेलिङ आउँछ त्यो दिन बेचिदिए हो।
तपाईँले कतिमा किन्नुभयो? चार सय 60तिर किन्नुभयो?
मलाई त्यसबाट केही छैन, त्यो त्यो फरक भयो होइन।
होइन, तपाईँले किन्नुभयो अरे होइन, 460तिर निकै राम्रो तरिकाले किन्नुभयो अरे। अब त्यो कहाँ बेच्नुहुने भन्नु त?
होइन सर, होइन, म त्यहाँ किनेन, म त्यो बारेमा थाहै छैन सर। म त झुट कुरो बोल्न आउँदैन मलाई, आउँदैन। तर पनि
तपाईँको ब्रोकर तपाईँको नाम देखिन्छ त्यहाँ, तपाईँले किनेको
नाम के रहेछ बताउनु त?
नाम त्यही रहेछ, तपाईँ नाम भन्नु न त्यही रहेछ।
के रहेछ? त्यसरी बोल्न मिल्दैन। तपाईँले चाहिँ मान्छेलाई चाहिँ म्यानिपुलेट गर्न चाहिँ भएन सर, होइन? के भन्छ अरे अङ्ग्रेजीमा म्यानिपुलेट के म्यानिपुलेट के के त्यति आउँदैन मलाई बोल्न, तर पनि
त्यही हो दाजु, त्यही हो।
साथ दिइरहेको छ मेरो भाइ, यिन भाइ त मेरो राम्रो भाइ हो।
म्यानिपुलेट चाहिँ मैले गरेको होइन हेर्नुहोस्, मैले चाहिँ त्यो 470तिर हुँदाखेरि ए जेनजी नै किनौँ भनेको हेर्नुहोस्, म्यानिपुलेट चाहिँ गरेको होइन। त्यो सानिका 470 थियो कि अस्ति अस्ति अलि अगाडि, ल किनौँ त जेनजी ठोकौँ भन्दाखेरि
होइन, त्यति बेला आएको बेला अलिकति किने भए त त्यो फाइदा कमायो, तर बेच्न सक्ने मान्छेले कमायो।
अब किन्ने मान्छे फस्छ नि त।
कस्तो कुरा हेर्नुहुन्छ यहाँ यहाँबाट पनि अझै 200 बढ्न सक्ने क्षमता राख्छ गरे भन्छन् त्यो कुरा।
होइन, तपाईँले भने राम्रो हो। तपाईँले चाहिँ त्यो जेन्जीमा चाहिँ यदि तल्लो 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 स्तरमा आएको थियो, तल्लो तल्लो एकदम चाहिँ तल्लो लो मूल्यमा तपाईँले चाहिँ बटम के भन्छ बटम फिसिङ गर्न सक्नुभयो भने तपाईँले कमाउनु भयो कि त्यो 100% हो, हामी विश्वास गर्छौँ। तर पनि तपाईँ यसमा बटम फिसिङ गरे पनि तपाईँ दुनियाँबाट फस्नु भएको छ।
जस्तै
तपाईँको इक्जाम्पल दिए हो, मैले म फसाएको छु भन्न खोजेको हो कि वास्तवमा म फसाएको छु होइन।
म पनि फसेको थिएँ। जस्तै एसआइपिडी मेरो 650को आएको थियो होइन।
होइन, त्यो हिसाबले
एसआइपिडी सुन्नु न राजेश। हजुर, मैले चाहिँ अस्ति 580-90तिर किनेको किता मैले त्यो दिएँ, त्यो चाहिँ 675तिर जिम्मा दिएँ। अनि पुरानो किता मसँग छ, त्यो किता चाहिँ मैले 1000मा फाल्ने विचार गरेको छु हेर्नु।
भनेपछि तपाईँ इन्ट्राडे गर्नुहुन्छ आफ्नो कितामा?
अब त्यो त अब हेर्नुहोस्, नयाँ नयाँ किनेको त
इन्ट्राडे सर्ट सेलिङ त तपाईँको हो, सर्ट सेलिङको त तपाईँको एजेन्डा नै हो होइन, त्यो आउन बाँकी नै छ। अब तपाईँले गोलखाडी जान्छ कि त्यो सिकेर राम्रै चाहिँ गर्छ भन्ने कुरा त्यो परीक्षणकै अवधिमा छ।
मेरो यता सुन्नु न, वाक पनि घट्यो नि त मेरो, सुन्नु न। 580तिर किन्दै गर्दाको 650को वाकलाई घटाएर मैले तल झारेँ नि त होइन, 620-22मा झारेँ, झऱ्यो नि त त्यो किन्दाखेरि। अनि माथि त फाल्नु पर्यो नि त नाफा।
कतिको वाकलाई चाहिँ 620मा झार्नुभयो अरे?
पहिलो 650, 650।
अनि पहिला चाहिँ लास्टमा पर्नु भएको कतिमा?
पहिला सुरुमा अलिकति थोरै किता 720मा किन्ने हो होइन।
पहिला भन्दा नि लास्टमा पर्नु।
त्यसपछि अब यो भएन, अब धेरै घट्यो भनेर 624-25तिर किन्ने हो होइन राजेशजी। त्यो गरेर वाक चाहिँ मेरो मेन्टेन 650तिर पुग्यो होइन। त्यसपछि तल आउँदा किन्नेन, 52-55 आउँदा किन्नेन, नकिनेपछि मार्केटले भोलिपल्टदेखि
पहिला 720 650 भनेपछि 70 रुपियाँ तल किन्नुभयो तपाईँले। ओके।
त्यसपछि हेर्नुहोस्, त्यसपछि अब यो भएन, सर्किट हान्न लाग्यो। त्यस दिन अब छुट्टी नै भयो भने फेरि उडी उडी क्वाप क्वाप खाइयो होइन। अब फेरि खातामा आएपछि त दिनु पर्यो नि।
तपाईँको सिद्धान्तै थेगो नै त्यही हो त। हो।
हजुर, खातामा आएपछि त पुरानो किताब त छँदै छ होइन, नयाँ किताब त दिनु पर्यो नि त।
Samrat sir,
Okay okay.
Samrat sir, मेरो चाहिँ यसलाई।
Samratji, तपाईँको नाम सम्राट रहेछ। उल्काजी, उल्काजी है। म अरू अरू कुरा म सुन्दिनँ, म चाहिँ अलिकति टाइम पनि छैन, म एकछिनमा चाहिँ म बाहिर जानुपर्ने हुन्छ, म आउट हुनुपर्ने हुन्छ होइन।
तपाईँले एसआइपिडीबाट मैले अब कमाउनु पर्यो। अब त्यो 622-25को वाक मिलेको छ होइन। अब पुरानो किताब टोटल नयाँ र पुरानो गरेर दिनु पर्यो।
कुरा चाहिँ आज एउटा एक्सपेरिमेन्ट
400 रुपियाँ त किताबमा खानु पर्यो नि त मैले।
होइन, मैले बुझ्न खोजेको कुरा के हो भने सर, त्यो कुरा भनेको चल्दै होला। तपाईँले चाहिँ नेप्सेमा लगानी गर्न थाल्नुभएको कति वर्ष भयो सर?
पहिला यो बजार भनेको हेर्नुहोस्, यो जग्गा जस्तो ठान्थे होइन।
होइन, मैले भनेको एउटा कुरा छ, तपाईँ अर्कोतिर जानुभयो कि सर, त्यो हुँदैन नि त।
सुन्नु न, होइन मैले म भन्दैछु जग्गा जस्तो ठान्थे अनि सर ब्याङ्क किन्ने हेर्नुहोस्। ब्याङ्क भनेको के किन्यो भनेपछि ग्लोबल आइएमई नेपाल ब्याङ्क। यसो हेरेँ, ग्लोबल आइएमई त ठुलो क्याप छ, ठुलो ब्याङ्क नाम लाग्यो, यो त डुब्दैन भने त्यो किन्ने हेर्नुहोस्। एउटा नेपाल ब्याङ्क, यो सरकारको ब्याङ्क हो, कसरी डुब्न देला कि नेपाल देश नै फिनिस हुनु भन्ने हेर्नुहोस्। किन्न त किन्यो, ठाउँमा किनेन हेर्नुहोस्, ठाउँमा चाहिँ किन्ने।
हो है, कस्तो राम्रो कुरा हो नि, हो नि।
एनालाइसिस त्यसरी गरेर ठाउँमा किन्नेन, डुब्यो। त्यसपछि घाटामा बेच्यो।
तर हाम्रो उल्का सर सुन्नु न, हजुर चाहिँ नेप्सेमा लाग्नुभएको कति भयो सर?
भर्खर दुई चार वर्ष भयो।
2-4 वर्ष, 2 4 2 र 4 गरेर 6 वर्ष भयो हो।
2022 21। अनलाइन आएको थियो नि त्यति बेला।
तपाईँलाई तपाईँलाई कसरी प्रेरणा मिल्यो चाहिँ नेप्सेमा जानुपर्छ भन्ने?
अनलाइन थियो। मलाई यस्तो पेडा सेडा लागेन, म अहिले सामाजिक सञ्जालको भोगी हो नि त होइन।
त्यति बेला सामाजिक सञ्जाल पनि त्यति अहिले जस्तो फस्टाएको थिएन नि सर, भर्खर भर्खर आउँदैछ त।
कस्तो कुरा हेर्नु, सामाजिक सञ्जाल त त्यो बच्चा फर्स्ट आएको थियो होइन।
होइन, ठिक छ।
म जति
मलाई नि सामाजिक सञ्जाल कति आयो भन्ने कुरा, तर पनि त्यति बेला
म फर्म पढ्थेँ त्यति बेला नै म सामाजिक सञ्जालमा अगाडि थिएँ कि सामाजिक सञ्जालबाटै हिँड्दै गएको होइन। 5 6मा पढ्दाखेरि अब त्यो त अब पछि पछि अब
तपाईँले फर्स्ट आइपिओ भरे कहिले हो?
फर्स्ट आइपिओ भरेको त त्यो कतिमा हो हेर्नुहोस्, युपिसिएललाई भरेको थिएँ होइन।
युपिसिएल परेको थियो, अर्को के परेको थियो होइन। त्यो युपिसिएल कति आएको थियो भनेपछि 60 67 रुपियाँ जति आएको थियो क्या घटेर।
कति सालमा याद छ?
त्यो मलाई ठ्याक्कै याद भएन। त्यसपछि पछि ब्याङ्क किन्ने हेर्नुहोस्, यो गतिलो मेस होइन भने ब्याङ्क
फर्स्ट आइपिओ युपिसिएलबाट लानु भएको तपाईँ?
आइपिओ दियो भरे सेकेन्डरी पनि धेरै पछि लागेको हेर्नुहोस्, आइपिओ पछि।
आइपिओ परेर तपाईँले आइपिओ बेचेर टिएमएस
आइपिओ बेचिनँ, आइपिओ चाहिँ बेचिनँ,
आइपिओ नबेचिकन त तपाईँ कसरी टिएमएस एकाउन्ट खोल्न सक्नुहुन्छ र? त्यो कुरा त त्यो फरक कुरा भयो सर।
आइपिओ चाहिँ बेचिनँ होइन। त्यसपछि अलिकति भेट गरौँ।
आइपिओ नबेचिकन तपाईँ चाहिँ सेकेन्डरीमा कसरी छिर्नु भयो भन्ने कुरा हो। फेरि प्रश्न यहाँनिर दोहोरो आउँछ नि सर, त्यस्तो हुँदैन।
आइपिओ चाहिँ बेचेन होइन, आइपिओलाई त मैले बेच्दै बेचिनँ। त्यसपछि डाइरेक्ट सेकेन्डरीमा किन्न लागेको हेर्नुहोस्, डाइरेक्ट।
ए आइपिओ नबेचे पनि म चाहिँ सेकेन्डरी कस्तो हुँदो रहेछ मार्केट, त्यहाँनिर चाहिँ गएर छिरौँ अकाउन्ट खोलौँ भनेर आइपिओ नबेचिकन तपाईँ चाहिँ ब्रोकर अकाउन्ट खोलेर डाइरेक्ट सेकेन्डरी मार्केटमा छिर्नु भयो हो?
अलिअलि गफ लगाएको कुरा सुन्यो होइन, त्यो इन्टरभ्यू उहाँ गएर सामाजिक सञ्जालतिर यति गुणा भयो उति गुणा भयो होइन, कहाँबाट गुणा हुन्छ त्यहाँ?
कसलाई? होइन त्यो होइन त्यो
आइपिओ पहिले करनी हुन्छ होइन, कसरी गुणा बनाएर रहेछन् अहिले हेऱ्यो भने, अहिले सोच्यो भने त पहिल्यै गुणा बनाइसकेका हुन्छन्।
होइन। उल्का सर, उल्का सर, उल्का सर, उल्का सर, उल्का सर, उल्का सर, हाम्रो कुरा त्यहाँ पुगेकै छैन नि सर।
हजुर हजुर।
तपाईँको इतिहास सोध्दैछु म, तपाईँ कहाँदेखि छिर्नुभयो? कोही तपाईँलाई यो क्लब हाउसमा सबैले विज्ञ मान्छ कि तपाईँ भनेको ठुलो मान्छे हो।
मलाई कसैले पनि सिकाएन, म आफै बिर्सेको।
उल्का भएन भने क्लब हाउस शून्य हुन्छ। उल्का खै उल्का खै भन्छन्। तपाईँलाई कसैले रिम भन्छ भने त्यो दुश्मन हो, मेरो पनि दुश्मन हो, तपाईँको पनि दुश्मन हो, होइन? तर उल्का भएन भने उल्का खोइ भनेर यहाँ खोज्ने मान्छे धेरै हुन्छ कि, त्यस्तो हुँदैन सर। तपाईँको चाहिँ इतिहास के रहेछ वास्तवमा हामीले पनि बुझाउन हो भन्ने कुरा हो होइन? तपाईँले चाहिँ छर्लङ्ग पारिदिन सक्नुहुन्न?
किन्यो डुब्यो, ब्याङ्क किन्यो डुब्यो, त्यसपछि ब्याङ्क भन्ने जीवनमा किनिँदैन हेर्नुहोस् होइन, बरु पोर्टपोर्ट चाहिँ
कहिले कहिले होइन उल्का सर, उल्का सर, मेरो प्रश्नको सही जवाफै दिनुभयो भने तपाईँ मलाई हाँसो मजाक लिँदै हुनुहुन्छ कि के हो कुरो मैले बुझेँ।
भन्दैछु त, मैले भनिसकेको त 4-5 वर्ष भयो होइन, मैले मार्केट थाहा भएको हेर्नुहोस्, म अलि एग्रेसिभ लागेको।
कसरी तपाईँले चाहिँ सुन्नु न, सुन्नु न, तपाईँले आइपिओ भरेर आइपिओ बेच्नु भएन?
बेचिनँ, मलाई थाहै थिएन कसरी बेच्ने भनेर त्यति बेला। यो टिएमएस भन्ने थाहा थिएन हेर्नुहोस्, अनि गएर आएँ टिएमएस।
कसले सिकायो?
मैले आफै त्यो सामाजिक सञ्जालबाट यो आइपिओ कसरी बिक्री गर्ने त भने सामाजिक सञ्जाल जिन्दाबाद सर्च हान्नु सर्च
कसले सिकायो? ए युट्युबबाट हेर्नुभयो? ओके।
होइन।
हो, त्यो त थाहा छ त। युट्युबबाट हेर्नुभयो, ओके।
प्रश्नको अहिले त प्रश्नको एन्सर खोज्नलाई अहिले त आज अर्को च्याटजिपिटी आइसक्यो होइन।
ए केही छैन, गुगल युट्युब छँदैछ त, कसैले सोध्नै परेन नि। बिकेसीकै क्लब हाउसका ए भाँडीहरू जाउन् होइन।
आफूले जान्दैन भने त्यो गुगल छ, गुगल छ, त्यसपछि होइन च्याट जिपिटी होइन, त्यो पनि त्यही हो लेखेको, अलि बाहिरी कुराहरू त्यति थाहा हुँदैन अझै होइन।
ओके ओके। खै अब त्यसले पनि ठ्याक्कै के राख्छ, तर त्यस्तै त्यस्तै कुरा गर्छ।
त्यति सामाजिक सञ्जाललाई बाहिरी कुरा त अझै थाहा हुँदैन होइन, जति भनिन्छ नि त्यति थाहा हुँदैन, जति लेखिएको छ जति वैज्ञानिकले छाने खोजेर राखिदिएका छन् त्यही त राखिदिने होइन, बनाइदिएका।
च्याटजिपिटीले के गर्छ। हो सर, हो।
त्योभन्दा एक्स्ट्रा एक्स्ट्रा त अझै खोज्न बाँकी नै छ नि त, त्यो त अरू मानवलाई थाहा छ, कुनै मानवहरूलाई।
तर सर कस्तो मिठो कुरा गर्नुहुन्छ यार तपाईँ, कस्तो मिठो कुरा गर्नुहुन्छ।
हजुर।
आधुनिक पनि थाहा छ तपाईँलाई, परम्परा पनि सबै थाहा छ, तर तपाईँको चाहिँ सबै कुरा चाहिँ म यसरी लागेको, यसरी चाहिँ नेप्सेमा छिरेको भनेर तपाईँले चाहिँ इतिहास बताइदिनु भने अनि नयाँ सुन्नेहरूलाई पनि यहाँ प्रेरणा हुन्छ कि यहाँ चाहिँ तपाईँलाई क्लब हाउसमा आउने करोडौँ खेलाउने मान्छे मात्रै छैन कि विद्यार्थीहरूले पनि सुन्छन् कि यहाँनिर।
कुनै
त्यो हिसाबले चाहिँ उल्का सर भनेको त।
नयाँलाई कुनै हालतले फस्न दिन्न हेर्नुहोस्, पुरानालाई चाहिँ फसाउने नै हो, फन्डामेन्टल किन भन्ने नै हो होइन, तिनीहरूले फन्डामेन्टल कुरा गर्छ, म नयाँलाई चाहिँ फसाउँदिनँ। जेनजी किन भन्ने हो, एउटा ब्याङ्क
ए भनेपछि ठिक छ। 2000 कति सालमा तपाईँ चाहिँ मार्केटमा छिरेको सर?
21मा ब्याङ्क किन्ने हो होइन। त्यसपछि मैले हेर्दै हेरिनँ, किनकि त्यति बेला मलाई त्यति
यो चाहिँ कहिले भर्नु पऱ्यो सर?
अलिक अगाडि नै आइएमपिसिएल कहिले थियो त्यसले खोल्यो हेर्नुहोस्, त्यो हेर्नुहोस्
2023 सालमा आइपिओ भरेर चाहिँ 2021 सालमा ब्याङ्क किन्नुभयो कि भन्ने कुरा गर्नुभयो कि के हो?
ब्याङ्क स्याङ्क किन्यो हेर्नुहोस्, ब्याङ्कले डामाडोल गरायो होइन, मलाई थाहा
युपिसिएल उहाँले 2019को मार्चमा भरेको देखिन्छ है आइपिओ।
अब त्यति बेला आइपिओ भऱ्यो होला
ए
पुरानो मान्छे हो भनेपछि 7 वर्ष भनेको कम होइन नि।
होइन। मलाई होइन यस्तो हो, मलाई थाहा छैन, मैले अध्ययन पनि गरिनँ हेर्नुहोस्। यो आइपिओ यस्तो हो, जस्तै कम्पनीको सेयर होल्डर मालिक हो भन्ने बुझ्थेँ म होइन, आइपिओ भने कम्पनीको सेयर छ भने त्यसरी बुझ्थेँ।
होइन, के कसो भन्दाखेरि पनि यो तपाईँलाई चाहिँ सर, यो तपाईँ अर्कैतिर जानुभयो कि हाम्रो चाहिँ दुःख सुख साटौँ आज होइन, मैले भन्न खोजेको हाम्रो उल्का सरलाई हाम्रो चाहिँ दुःख सुख साटौँ।
होइन, तपाईँ बुझ्नै परेको।
तपाईँ कहिलेदेखि प्रवेश गर्नुभयो, मैले कहिलेदेखि प्रवेश गरेँ, के कति कमाइयो, के कति गुमाइयो, यसो अरूलाई होइन भन्ने कुरा हो।
मलाई सेकेन्डरीमा अलिकति रिसर्च गर्न, मलाई रिसर्च गर्न कहाँबाट आयो, कहाँबाट आयो भनेपछि ज्ञान कहाँबाट आयो भने 2024बाट, दुई हजार चौबिसबाट अलिक होइन, ज्ञान भनेको त्यहाँबाट मिलेको मलाई।
तपाईँ होइन, मैले सोधेकै छैन त्यो एक हिसाबले। ल ठिक छ त। ए उल्का सर, यसरी लगाउँ न त। तपाईँ भनेको एउटा चाहिँ इन्भेस्टर, एउटा लगानीकर्ता हो म।
म सेकेन्डरीमा अलि यता दैनिक ट्रेडर भएको म 2024बाट होइन, एक्टिभ ट्रेडर,
सुन्नुहोस्, होइन होइन, मैले
एक्टिभ ट्रेडर त्यहाँबाट भएको।
होइन उल्का, मैले भन्न खोजेको यति मात्र हो कि अब आज चाहिँ तपाईँ भनेको एउटा इन्भेस्टर हो, म भनेको एउटा पत्रकार हो, होइन? फर इक्जाम्पल।
म इन्भेस्टर पनि होइन, म चाहिँ यता दाउ हान्ने आएर हो। म आजभोलि इन्भेस्टर दाउ जहाँ जुवा लाग्छ त्यहाँ हान्ने हो।
होइन, ठिक छ, तपाईँ एउटा दाउ हान्ने सेयर मार्केटमा खेल्ने खेलाडी हो, होइन? म एउटा पत्रकार हो। तपाईँलाई चाहिँ तपाईँको जीवन कहानी यो चाहिँ क्लब हाउसमा सुन्ने 500 जनाले सुनिराखुन् भनेर चाहिँ मैले तपाईँलाई चाहिँ सुनेर हो एक हिसाबले। र तपाईँलाई इन्टरभ्यू लिँदै म एउटा पत्रकार नाताले, म पत्रकार पनि हो है, कोही चाहिँ चिन्नुहुन्छ, चिनी पनि सक्नु भएको छ, होइन? फेरि म हजुरलाई के सोध्न चाहन्छु भन्दाखेरि तपाईँको चाहिँ केही त्यस्तो चाहिँ प्रेरणादायक कुराकानी केही छैन?
छैन हजुर, छैन, मेरो केही पनि छैन हेर्नुहोस्।
तपाईँ चाहिँ त्यसो हुन पर्ने हो त सर, तपाईँ त धेरै राम्रो मान्छे। क्लब हाउसमा तपाईँलाई सबैले विज्ञ ठान्छन्, उल्का सर, उल्का उल्का सर, उल्का सर भन्ने।
म विज्ञ चाहिँ होइन है, म विज्ञ चाहिँ होइन,
तपाईँलाई चाहिँ उल्का सर भएन भने दिनभरि क्लब हाउसमा खोज्ने कति हुन्छ, तपाईँलाई थाहा छ?
म विज्ञ होइन, म विज्ञ पनि होइन, मलाई फलो गर्नु पर्छ।
होइन त?
आजभोलि के भयो, बाघको बच्चा अनि सर्पको बच्चा जस्तै ट्याक ट्याक ट्याक, सर्प एकै ठाउँ बस्दैन, बाघ पनि एकै ठाउँ बस्दैन हेर्नुहोस्। होइन, सिकारीहरू हुन्छन्, मारिहाल्छन् सिकारीहरूले। त्यसैले सर्प र बाघ यो गर्छ हेर्नुहोस्, कहिले काहीँ कहिले काहीँ
ल ठिक छ, ठिक छ, ठिक छ। हजुरले मेरो चाहिँ प्रश्नको जवाफ दिन चाहनु भएन भनेपछि हजुरले चाहनु भएको र मलाई सोध्न खोज्नु भएको कुरा म चाहिँ
अलिकति रिसर्च अलिकति त्यो टेक्नो सेक्नो के रहेछ भनेर यसो धर्का सर्का त्यहाँ युट्युबतिर हेरे भन्ने बुझ्यो होइन। अलिअलि हेरे दुई चार दिन टेक्नोले टेक्नो टेक्नो भन्छन्, के रहेछ यो टेक्निकल? फेरि कसैले एबिसिडिई भन्ने, ई भने डी र ई भने होला, डी भनेको डेन्जर, ई भनेको ई खा लैजा भनेको रहेछ राजेशजी, यो चाहिँ बुझ्यो हेर्नुहोस् होइन, ई खा लैजा यो चाहिँ बुझ्नुहोस्।
उल्का भागा हो, तल जानुभयो जस्तो।
किन हो यत्रो मान्छे छ बोल्नु नबोल्ने माथि? मसँग रिसाउनु भएको छ कि क्या हो? रिसा हो, थाहा भएन। के कुरो नि बोल्न पर्ने के हो? हाउस अरू ठाउँमा पनि खोलिरहेको रहेछ, अरू ठाउँ जाने हो कि यहीँ बस्ने हो भन्ने कुरा। सबै सुतिसक्यो हो र? नेपालमा कति बज्यो? तपाईँहरू नेपालमा होइन? बाजे तिर गएछ। फन्डामेन्टल। म नमाई पढ्छु है, म अङ्ग्रेजी पढ्न त्यति आउँदैन, म नमाई पढाए हो। तिमीले भने राम्रै भयो, राम्रो लेख्यौ। माथि आऊ, माथि आऊ, माथि बोल त। एनजिपिएल अक्सन, एनजिपिएल अक्सन 2024 होला सायद, जम्मा 161, 13 लाख किता 161 हो, 150सम्म पनि पुगेको थियो एनजिपिएल त। एनजिपिएलले त ठुलो ठुलो राम्रो गेम दियो हो नि मलाई पनि। एकेजीएसएलले पनि दियो हो। एनजिपिएलको त मैले 100% खाएको हो। एकेजीएसएलले चाहिँ दियो, तर वार्षिक हिसाबबाट मेरो 14% मात्रै बस्यो कि। मेरो चाहिँ फाइनेन्सियल मेरो आफ्नै कारोबार हुन्छ नि त, वर्षमा मैले नेसमा लगानी गरेर कति पर्सेन्ट कमाएँ भन्ने हुन्छ नि त भाइ। त्यो हिसाबले कुरा गरे हो कि मैले। मेरो भाइ बोल्दै हुनुहुन्छ कि दाइ बोल्दै हुनुहुन्छ, I'm sorry for that होइन। म चाहिँ तुच्छ शब्द प्रयोग गर्यो भन्ने कुरा चाहिँ तपाईँहरूलाई लाग्न सक्छ, तर म त्यस्तो मान्छे होइन, होइन त्यस्तो होइन। तर त्यो तपाईँको चाहिँ एकदम जेन्युन क्वेसन गर्नुभयो कि उहाँले। यहाँ एकजना सर हुनुहुन्छ भोलि तलबाट है, कस्तो राम्रो कुरा गर्नुभयो। हो त, त्यो हो त, डबल टेबल भइसक्यो त, अनि नाफा खाइसक्यो हामीले, बेचिसक्यौँ, हिँडिसक्यौँ। अब तिमीहरू 160 50 गरेर हिँड्ने हो अनि के त। मार्केट मार्केट 178 मिनी गरेको थियो भनेर यसो। ओके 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 ओके, थाहा भइसक्यो। एउटा पर्टिकुलर इन्डेक्सको स्टकको नाम ल्याऊ नल्याऊ, त्यसबाट पाउनु पर्ने कुरा पाइसक्यो, गुमाउन पर्ने कुरा गुमाइसक्यो। अहिले यहाँ मैले चाहिँ दुई चारवटा स्टक त्यस्तो देखिरहेको छु, उड्ने स्टक, तर पनि यहाँ चाहिँ बोल्यो भने प्रचार गरे हो भन्छ होइन। त्यो म चाहिँ भन्दिनँ, भन्ने पनि छैन, भन्नेवाला छैन यहाँ, 100% छैन। किन भन्दिनँ भने भन्दै भन्दैन, किन भन्दैन, भन्दै भन्दैन। यहाँ हामीलाई चाहिँ यहाँ केही।
राजेश सरको प्रवचन अझै चलिरहेछ।
ए बुढा तपाईँ यार एक्लै भयो, कोही बोल्दैन, मलाई एक्लो पारेछ।
अब तपाईँलाई सबले सुनिरहेछ नि, उहाँ सुतिसक्यो होला तपाईँलाई सुनेर।
मरिसक्यो, सुत्या होइन मर्या हो। सुत्या भए त अर्कै कुरा हुन्छ, मरिसक्यो कि।
म चारवटा हाउस घुमेर आएँ, तपाईँ बोली नै राख्नु भएको छ।
ए त्यसो भए त डाइरेक्ट तपाईँ मेरो चाहिँ साथी हो त। त्यसो भए त साथी मात्रै हो र?
अनि अनन्य मित्र हो नि त।
मेरो त मुटु जस्तो लाग्छ तपाईँ।
अनन्य अनन्य मित्र, अनन्य मित्र।
भनिसक्यो त, साथी मात्रै होइन मुटु जस्तो लाग्यो कि मुटु मुटु।
म I support.
ल तपाईँको जिन्दगी तपाईँको इच्छा, अगाडि भन्नुहोस्। के कुरो गान?
अनि हजुर त कोरियामा हो नि होइन र?
म त अहिले कोरियामा छैन, नेपालमै छु।
नेपाल आउनु भएको छैन, गफ नदिनुहोस्, कोरियामै हुनुहुन्छ।
होइन, कोरियाको नम्बरबाट चलिरहेको होला मेरो वाट्सएप चाहिँ, वाट्सएप भन्छु क्लब हाउस होइन।
हो र? तपाईँ नेपाल झरिसकेको हो र?
नेपालमा त म बिदामा आएको अहिले त, मेरो परिवार भेट्न आएको।
ए बिदामा हो।
जो कोरियै हो नि त, पर्मानेन्ट ठेगाना कोरियै हो।
म नेपालमा कोरियामा नि जान्छु। म कोरियामा नि छु सर, म जर्मनीमा नि छु, म जापानमा नि छु।
जर्मनीमा त तपाईँको सन्तान हो, जापानमा तपाईँको सन्तान हो, मलाई थाहा छ।
म उता उता के भन्छ सिङ्गापुर, मेरो फेभरेट स्थान सिङ्गापुरमा छु होइन।
तपाईँको कति कतिवटा सन्तान?
दुइटा हो।
दुईटा जर्मनी र जापानमा छन् होइन, एउटा एउटा?
एउटा छोरी एउटा छोरी हो, एउटा छोरा एउटा छोरी।
अनि अनि मैले भन्दिनँ ठ्याक्कै।
यिनीहरूलाई मेरो छोराछोरीलाई मैले कसरी हुर्काएँ तपाईँलाई थाहा छ? म कस्तो मान्छे?
मलाई थाहा छैन सर, मैले कसरी थाहा पाउनु र?
तपाईँ त्यो सबै कुरा तपाईँसँग तपाईँसँग एक कप बियर खाएर कुरा गऱ्यो भने मिल्छ कि।
हजुरले गरेको दुःख मलाई कहाँ थाहा छ?
म यति दुःख गरेर आएको मान्छे, म पहाडबाट जन्मेर हुर्केर आएको मान्छे हो।
एकदमै।
पश्चिम पहाडको मान्छे हो म। मसँग एक रुपियाँ पनि थिएन। मैले कति सङ्घर्ष गरेँ आएर, के गरेँ, कसरी अगाडि बढेँ, त्यसपछि चाहिँ म कुन ठाउँमा पुगेँ भन्ने कुरा मैले आफैले आफैलाई विश्वास गर्न सक्दिनँ।
हजुर।
मैले कति दुःख गरेँ र मलाई भगवान्ले साथ दिए कि त्यो हुँदो रहेछ कि सर।
तपाईँ जे भए पनि यो ठाउँमा पुग्नुभयो। अहिले तपाईँ टन्न छ तपाईँसँग, भकारी भरी छ।
मसँग जति नि छ,
मलाई खुसी लागेको छ त्यो कुरो सुन्दाखेरि।
मसँग जति नि छ।
मलाई त्यो कुरो खुसी लागेको छ। म कसैको पनि जेलेसी गर्दिनँ सर।
उम्,
मेरो सोच के हो भन्दाखेरि सबैको उन्नति हो।
हो, धन्यवाद sir, thank you sir. I appreciate you.
Appreciate. Thank you.
के भन्छ, मलाई अङ्ग्रेजी आउँदैन सर, म बुढो पुरानो मान्छे हो नि। म त 55 लान थालिसकेँ नि त सर।
होइन होइन होइन, मैले हजुरको मनको कुरो बुझेको छु नि, भइगयो नि।
उम्, उम्। म त 51 वर्षमा त्यो ठाउँमा गएको, त्यसपछि अहिले मेरो उमेर ट्याक्कै त्यो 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 गर्दा 53 वर्षको भइसकेको छु म। अहिले त 53 वर्ष भइसक्यो।
ए, ल मैले ब्रेक लिएँ यहाँ। बुर्लाकोटी सरले यहाँ बिडी बाबा लभ लेख्नु भएको रहेछ। बुर्लाकोटी सर नमस्कार है, तपाईँले यत्रो सम्मान देखाउनु भएकोमा एकदम धेरै धेरै धन्यवाद छ तपाईँलाई। नमस्कार गर्छु है म।
उम्, के भन्नुभयो सर?
मैले के भनेको थिएँ सर, के भने?
अनि के चाहिँ गर्दैछु भन्दै हुनुहुन्छ?
होइन, मैले बुर्लाकोटी सरले यहाँ मलाई बिडी बाबा लभ लेख्नु भएको रहेछ, उहाँलाई सम्मान दिएको हो मैले खालि।
उम्, ए त्यो त भइहाल्छ नि। अब तपाईँको कुरा मिठो लाग्यो, उसले लभ दिन्छ, त्यो लभ सब भन्ने कुरा त्यो त्यो हेजमाले हेरेर बोकेर।
मेरो पुरानो फ्यान हो यो, पुरानो फ्यान हो, 5 वर्ष भइसक्यो।
ए,
म जुन कुनै पनि ठाउँ गए पनि हरेक रूपमा आएर उहाँले लेख्नुहुन्छ।
भेटघाट भयो? ए, रुममा मात्रै हो कि व्यक्तिगत भेटघाट भयो?
व्यक्तिगत आशा भेटघाट भएको छैन, तर म कुनै पनि रुममा छु भने उहाँ आउनुहुन्छ, उहाँले त्यो लेख्नुहुन्छ।
उम्, ए, त्यसो भए तपाईँको मन पौडिनु स्वाभाविक हो। ठिक छ त, के फरक पर्छ?
मैले पनि त उहाँलाई सम्मान गर्नु पर्यो।
अब पऱ्यो त, त्यो त 100% पऱ्यो। अनि कहाँ हो तपाईँ? युरोपतिर हो कि नेपालमा हो?
ए, म त नेपाली हो सर।
अनि कहिले आउनुभयो युरोपबाट?
म युरोपबाट त होइन, म युएसबाट झरेको हुँ, तर धेरै भइसक्यो, धेरै भइसक्यो।
उम्। बसाइ आफ्नै ठाउँमा हो कि अरू अरू ठाउँमा जाने हो?
आफ्नै ठाउँ, तिनवटा ठाउँ छ, तिनटै ठाउँमै हो।
त्यो त थाहा छ मलाई। अब त्यो कुन ठाउँमा बस्ने? काठमाडौँमा बस्ने हो कि अरू ठाउँमा बस्ने हो?
काठमाडौँ मेन हो, विराटनगर सेकेन्ड, गोर्खा थर्ड।
अनि जन्म्या कहाँ हो?
जन्मेको विराटनगर।
भनेपछि अब तपाईँ नै काम लाग्यो। तपाईँले जति तपाईँले जति दुःख जिन्दगीमा कसैले पाउँदैन, यो कुरा लेखेर राख्नुहोस्।
हजुर।
अब किन यस्तो भन्यो भन्ने कुरा होला, मसँग फोकस गर्नुहोस्।
नो प्रब्लम, नो प्रब्लम, म त्यस्तो कुरो सोच्दिनँ, हजुरले जे भन्छ ठिक हो।
जन्मेको कहाँ रे? जन्मेको कहाँ रे?
विराटनगर, विराटनगर, जन्मेको विराटनगर।
अनि बस्ने कहाँ रे?
काठमाडौँ।
मन परेको र जिन्दगी बिताउने काठमाडौँ होइन?
अब यस्तो छ मेरो, अब मेरो पुर्खौली पुर्खौली गोर्खा हो, गोर्खा पनि हो, अनि विराटनगर पुर्खौली भयो, अनि काठमाडौँ घर भयो, त्यसरी बुझ्नुहोस्।
हो भन्नु न, अघि नै भने होइन?
अब विराटनगर काठमाडौँ दुइटै घर हो।
तपाईँले कमाएको सम्पत्तिले जोर्नु भएको कहाँ छ?
काठमाडौँ पनि छ, विराटनगर पनि छ, गोर्खा पनि छ, तिनटै ठाउँ छ छन् चाहिँ।
त्यो होइन, तपाईँले प्रमुख तपाईँले चाहेको इच्छाले म यो ठाउँमा बस्न इच्छा लागेको मान्छे हो, म यो ठाउँमा बस्दैछु, म यो ठाउँमा चाहिँ यस्तो गर्दैछु भनेर तपाईँले आफ्नो बाबुआमाको छोडेर, बाबुबाजेको छोडेर तपाईँको कमाइ।
हजुर, त्यही त भन्दैछु, सुन्नुहोस्। जस्तो पुर्खौली मेरो गोर्खा भयो, त्यसपछि विराटनगर भयो, त्यो सम्पत्ति पुर्खौली भयो होइन।
उम्, उम्,
म जन्मेँ विराटनगरमै, काठमाडौँ पनि पुर्खौली नै आएको हो, किनभने बाउले किनेको हो पहिला होइन, मैले होइन।
उम्, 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 उम्,
तर मैले काठमाडौँमा पनि जोडेँ, विराटनगरमा पनि जोडेँ, लास्टमा गएर गोर्खामा पनि किनेँ कि फेरि त्यसरी हो।
उम्। ए, बाउको भन्दा छुट्टै किन्नुभयो, आफ्नै पैसाले किन्नुभयो?
तिनटै ठाउँ किनेको छु, थपेको छु।
ए, बाउको सम्पत्ति नभएर आफैले थप्नुभयो?
बाउको सम्पत्ति छँदैछ, बाउको सम्पत्तिमा थपेको छु मैले।
बाउको सम्पत्ति तिन ठाउँमै थियो कि तपाईँले थप्नु भयो?
बाउको सम्पत्ति तिनै ठाउँ थियो।
कसरी भयो?
अब त्यो त पहिल्यैदेखि थियो त, अब के गर्नु।
ए, ठिक छ त।
त्यसमा मैले थपेँ, तिनै ठाउँ किनेँ मैले।
उम्, ए, बाउको सम्पत्तिमा रमाएको हो कि आफ्नो कमाइ रमाएको हो भन्ने कुरा हो कि?
अब पहिला रमाएको बाउकै सम्पत्तिमा हो, बाउको सम्पत्तिबाट उठेर आफूले पनि कमाएको, त्यसरी बुझ्नुहोस्।
अहिले आफू आफ्नो डुबे पनि बाउको छँदैछ भनेर चाहिँ बिन्दास भएको हो अवस्था।
अब पहिला त बिन्दास पनि भइयो, काम पनि गरियो, त्यो हिसाबमा अमेरिका पढियो, मलेसिया पढियो, 50वटा देश घुमियो, दुनियाँ पैसा फ्याँकियो, त्यो त बाउको सम्पत्ति त उडाएकै हो।
उम्, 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 अँ अँ, सबै गरियो। अब के त?
सबै गरियो, बाउको सम्पत्ति टन्न उडाएर त्यसपछि बल्ल
भनेपछि जिरोबाट आएर हिरो भएको मान्छे चाहिँ होइन।
लगभग जिरोमा पुगाइदिएर अनि त्यसपछि हिरो बनेको।
त्यो त्यो आफ्नो कारणले पुग्यो भन्ने कुरा आफ्नो ठाउँमा छ बुढा। तर जिरोबाट आएको चाहिँ होइन बाबु चाहिँ तिम्रो राज खानदानै रहेछ नि, करोडपति अरबपति रहेछ नि, त्यत्रो सम्पत्ति रहेछ तराईमा होइन? बाबुआमाको सम्पत्ति खाँदै हुर्किँदै गएर रहेछौ, अहिले चाहिँ आफूले कमाएर यताउता गरिरहेको रहेछौ भन्ने कुरा बुझ्नु।
अब सत्य सत्य हो, मैले सत्यलाई झुटाउन सक्दिनँ।
हो त सर।
मेरो बाउ भनेको महान मान्छे हो, मैले मेरो बाउलाई मैले झुट्लाउन सक्दिनँ।
मैले म- के के मैले गलत बुझेँ?
होइन, हजुरले एकदम सही बुझेको। मेरो बाउ भनेको अब जसरी बुझ्नु,
तपाईँ चाहन्छु मान्छे हो र? हजुर, कसरी जसरी बुझ्ने भन्ने कुरा हो?
जसरी बुझ्नु।
एउटा एउटा राजाको छोरा दुनियाँको जुन ठाउँमा गए पनि दुःख पाउँदैन कि। उसको बाउले कभर गर्छ कि। मैले तपाईँ आफ्नो ठाउँमा छ, तपाईँ मरुन्जेल तपाईँको बाउको सम्पत्ति खाएर सक्नुहुन्न कि, त्यति छ कि बाउको सम्पत्ति। कुरो बुझ्नुभयो? बुझ्नेले यसरी बुझ्छ कि के हो कुरो।
ठिक छ, हजुरले जे बुझ्छस्, हजुरले जे बुझिबक्स्योस् त्यसमै म सही भएन।
आफूले कमाउनु पर्छ भनेर तपाईँ अगाडि बढ्नु आफ्नो ठाउँमा छ।
म म म हिरो पल्ट म म यहाँ हिरो पल्टिनलाई मेरो बाउ सही थिएन भन्न सक्दिनँ नि। मेरो बाउ सही थियो।
त्यो त बाउ सही थियो कि गलत थियो, बाउ नभए तपाईँ कसरी जन्मिन्थ्यो भन्ने कुरा हो। तपाईँलाई जन्माएको त बाउले होइन, आमाले जन्माएको हो।
होइन, बाउ बाउ सही नै थियो।
उम्।
सही बाउ पाएको भएर मैले यतिको जिन्दगी पाएँ, त्यसरी बुझ्ने हो।
बाउले तपाईँ चाहिँ बाउलाई सम्झँदै गर्दा आमालाई सम्झिनु भएन, आमाले जन्माएको हो तपाईँलाई।
होइन होइन, आमालाई त आमालाई अर्कै सम्मान छ, आमाको लागि सम्मान छुट्टै छ। आमालाई मैले सम्पत्तिमा जोड्दिनँ नि, त्यसको छुट्टै सम्मान छ नि।
अनि बाबुआमा कता कता अहिले बाबुआमा साथमै हो कि स्वर्गवास हो कि?
साथै हो, साथै साथै हो।
ए, भनेपछि त तपाईँ त धेरै भाग्यमानी रहेछ त बुढा।
हजुर।
तपाईँ जस्तो भाग्यमानी यो संसारमा कोही छ?
अब मैले त्यसरी नबोलौँ, नजर लाग्छ, त्यो बोल्नु पनि हुँदैन खासमा। जे होस् राम्रै छ भनौँ।
ए भगवान्, अरू के चाहियो त? केही चाहिएन।
सरहरू के यस्तो मार्केटमा बुझ्नु गर्ने
केही चाहिँदैन।
नजर कसको लाग्छ?
बेला के कुरो गरे यस्तो सरहरूले विरक्त लाग्ने गरेर।
आए, को बोल्दैछन्? ओ सर, कसो?
कम्पनीले एनालाइसिस कम्पनी एनालाइसिस गर्नु न सरहरू यत्तेरिका।
अनि खड्कटे सर अहिले कुनमा हुनुहुन्छ तपाईँ?
म अहिले अब भन्नाले अब आज नबिल अलिअलि किने।
उम्,
नबिल अलिअलि छिरे अब 240मा राखेको।
नबिल नबिल नबिलमा चाहिँ तपाईँ फ्लक्चुएसन कति रुपियाँ हेर्नु भएको छ?
नबिलमा त मैले यो पैसा छ नि किनिदिनै पर्ने भनेर किनिदिए अब अब उसमा।
नबिलमा त तपाईँले 3 रुपियाँ हेरेर त मिल्दैन नि त फेरि। तपाईँको त 3 रुपियाँ छ।
तिन हजार नबिलमा त मिनिमम 10 रुपियाँ त आउनु पर्यो।
नबिलमा 17 रुपियाँभन्दा तल नबेच्नु ल, तपाईँलाई बताइदिएँ।
ए स- ए 17 भन्नुभयो, 17?
17 हेर्नु होला।
70 कि 17 भन्नुभएको?
17, 17, 17।
ए 17, okay, one seven, okay, okay, okay.
तपाईँको तिन रुपियाँको जुन फर्मुला छ नि,
अँ।
त्यो फर्मुलालाई इन्टु गरेर लगाउनु भयो भने नबिलमा चाहिँ 17 रुपियाँ हुन्छ क्या
17, ओके ओके, thank you.
है ल।
मैले चाहिँ यो ग्लोबल कुर्दा कुर्दा आएन। अनि अब मेरो भोलि क्लोजिङ डेट हो क्या उता उसको अनि उताको, अनि त्यो भएर चाहिँ एक अब पैसा धेरै होल्ड गर्न धेरै होल्ड भयो कि त्यो भएर चाहिँ
नबिलमा 17 रुपियाँभन्दा तल नछोड्नु होला, किन 17 रुपियाँसम्म आउँछ क्या फ्लक्चुएसन।
गरिदिए हो। आउँ नबिलमा त नबिलको इपिएस हेरेको त अनि धेरै राम्रो भयो निस्केछ त। अनि अगाडि धेरै अगाडि किन्नु पर्ने त नबिल त।
अनि मैले त 6 महिना अगाडि भनेको थिएँ नोबेल किन्नु भनेर।
नबिलको धेरै राम्रो रिपोर्ट निकाल्छ थर्ड अब फोर्थमा राम्रो निस्किन्छ होला।
ठिक छ, ठिक छ।
अब ठिक छ सर, अब जे पनि राम्रो छ। अब जे होस्, नेपालको सेयर मार्केट सुन्दर छ। त्यही हो। हाम्रो यो ऊ मान सर कि के भन्ने सर चाहिँ के नाम चेन्ज गरेर आयो क्या? तपाईँको नाम त अर्कै के हो थियो होला थियो, बिर्स्यो झन्। तपाईँ प्रोफाइल पिक्चर पनि चेन्ज गर्नुभयो तपाईँले। अनि यो तपाईँको नाम होइन, यो तपाईँको यो पनि फोटो पनि तपाईँले आइडी नै अलग लिएर आएको तपाईँले। ल, यत्रा मान्छे सुनिरहेको छ, कोही बोल्दैन, के हो यस्तो यो?
हेलो खड्का सर।
राजन सर। चिने आवाजबाट चिने क्या तपाईँ?
ए बुढा। के चिन्नुभयो?
ए, तपाईँको त्यो पहिला यस्तो मुख यस्तो गरेको हरियो पिक्चर थिएन तपाईँ होइन प्रोफाइलमा होइन?
थाहा भएन मलाई। तपाईँले कसरी चिन्नुभयो मलाई थाहा भएन। म अब त्यो व्यक्ति नै हुनसक्यो, फरक पनि हुनसक्यो, मलाई थाहा भएन।
मोटाबाट फर्चे यस्तो।
खै थाहा भएन। त्यो।
किन लुकाउनुहुन्छ तपाईँले? चेन्ज किन गर्नुहुन्छ पुरै? आइडी नै अर्को बोकेर आउनु तपाईँ आएको छ। धेरै पछि धेरै पछि फेरि
होइन, तपाईँको लागि होइन, तपाईँको पनि होइन, मेरो लागि पनि होइन।
धेरै तपाईँको यहाँ आवाजमा चिनेँ मैले ल।
त्यो चाहिँ एउटा क्लब हाउसको सिद्धान्त, टर्म कन्डिसन भन्ने कुरा हुन्छ नि त्यहाँनिर, रुल एन्ड रेगुलेसन भन्ने कुरा पनि हुन्छ त्यहाँनिर होइन।
ए ए, भन्ने मैले चिनेको छु नि, बुझ्नुभयो नि।
उम्। होइन, तपाईँले अब चिन्नुभयो चिन्नु भएन आफ्नो ठाउँमा छ होइन। मैले भन्न खोजेको हो, क्लब हाउसलाई नै फलो गर्नुपर्छ हामीले। उसले रिकमेन्ड के गर्छ त्यो अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। मेरो चाहिँ न्यू अपडेट भर्सन आइसकेको छ, म अपडेट भइरहेको छु। तपाईँहरूको भोलि पर्सि आउन सक्छ, अपडेट हुनु
यही छ, कति वर्षदेखि यही चलिरहेको छ। होइन।
पर्न सक्छ। अब तपाईँ क्लब हाउसले नयाँ भर्जन लिइसकेको छ है। यसरी हामी अगाडि बढ्न सक्दैनौँ।
उहुँ।
हेर्नुहोस्, क्लब हाउस पनि धेरै अगाडि तपाईँ हामीलाई चिनेर तपाईँ हाम्रो सुख दुःख गाँच्दै अगाडि बढेमा चाहिँ एउटा संस्था हो। हामीलाई फ्रीमा बोल्न दिएको छ जस्तो लाग्छ तपाईँलाई?
छैन छैन, हामी समय।
ए उसले चाहिँ एउटा प्लेटफर्म सोसियल मिडिया युज गरेर, एउटा प्लेटफर्म युज गरेर तपाईँ हामीलाई फ्रीमा बोल्न दिइरहेछ यसले। केही न केही स्वार्थ छ कि छैन?
छैन छैन।
स्वार्थ छ कि छैन?
छ, सबैको एउटा स्वार्थ, एप्लिकेसन बनाउनुमा एउटा स्वार्थ, आफैमा स्वार्थ छ नि।
बी केयरफुल, बी केयरफुल भन्दैछु त म।
एप्लिकेसन बनायो भने केही पैसा कमाउने हो नि त नि।
सबै कुरा हेरेर नदिनु होला।
अनि अब त्यो तपाईँको फेसबुक भयो, फेसबुक पनि कहाँ फ्रीमा चलाउनु त हामीलाई?
त्यो उसले त डाटा कलेक्सन गरेर बेच्छ नि त। तिम्रो बुढीको नि बेच्छ, छोराको नि बेच्छ, छोरीको नि बेच्छ।
अँ, त्यही त
अब भोलि चाहिँ कसैसँग भोइस च्याट गरेको छौ, यताउता इमोसनमा आएर अलि अन्त सन्त गऱ्यौ, दुनियाँ गऱ्यौ, भिडियो कल गऱ्यौ, बुढा बुढीमा अलिकति सेक्सुअल गफ गर्यो भने पनि उसले रेकर्ड राखेको हुन्छ, सबै पठाउँछ त, सबै बेच्छ त, डाटा बेचेर पैसा कमाउँछ त उसले। फेसबुकले सोसियल मिडियामा पाएँ फ्रीमा भन्दैमा दुनियाँ चाहिँ गर्ने काम छोड है केटाकेटी हो। यहाँ छौ कोही तल माथि भन्ने होइन, होइन मैले केटाकेटीलाई भने हो तपाईँहरू।
गर्नुहुन्न गर्नुहुन्न सर। अनि सर अब हाम्रो मार्केट तपाईँलाई के देखाउँछ मार्केट सर? मार्केटमा हुनुहुन्छ कुन चाहिँ?
मार्केट डाउन हो, अब 2400तिर गएर अलिकति अब फर्किन्छ अब जस्तो लाग्छ। असोज महिनासम्म अलिकति साइड हो मार्केट, त्यसपछि अगाडि जान्छ सर जस्तो लाग्छ मलाई।
ए 24मा किन्ने सर अहिले अब?
अब मार्केट साइडवेज भनेको 27 25, अब के भन्नु 25 भन्दा तल जान्छ, 27 भन्दा माथि जान्छ कि मार्केट। अब यसलाई के भन्ने, 2800 भन्ने कि 2400 भन्ने है? अब यहाँ कन्फ्युज छ कि यो साइडवेजमा चाहिँ धेरै खेल्छ कि मार्केट, हेर्दै जानुहोस्, खेल्छ कि खेल्दैन, अझ डाउन पनि हुन सक्दैन, अप पनि हुन सक्दैन। एक दुई महिना हो यस्तो पेनिक बनाउने, अब हुँदै हुँदैन अब सिद्धियो भनेर चाहिँ एकचोटि चाहिँ अब लास्टमा 2400तिर पनि झर्न सक्ला होइन, त्यसपछि चाहिँ गुटुङ मार्छ कि बजारले। त्यो कुरा भनेको मलाई मात्रै थाहा छ, भन्न मिलेन मैले, म पनि सर्वविज्ञ चाहिँ होइन, तर मलाई त्यस्तो लागेको हो कि मैले भन्न खोजेको त्यो हो कि। कुरो बुझ्यो? कुरो बुझ्नुभयो भने त्यसरी बुझ्नुपर्छ। बजार धेरै माथि जाँदैछ, तर इन्डिभिजुअल स्टकमा लगानी गर्नु भएको छ भने तपाईँहरूको हिसाबले गर्नुहोस्। नेप्से नै चाहिँ अगाडि बढ्न धेरै टाइम लाग्छ, 2 महिना कुर्नुहोस्। 2 महिनामा चाहिँ 3400तिर गएर करेक्सन आउँछ कि जस्तो लाग्छ मलाई। असोज महिनामा, असोज महिनाको अन्तिममा 3400तिर गएर करेक्सन आउँछ कि जस्तो लाग्छ मलाई। कार्तिकमा त धेरै डामाडोलै हुन्छ स्थिति। ठिक 3400मा गएको मार्केट डाइरेक्ट 2500मा खस्न पनि सक्छ, त्यहाँनिर त्यस्तै अवस्था हुन्छ होइन। कुरो बुझ्नुभयो? त्यो भएर आफ्नो स्ट्राटेजी लगाएर आफ्नो पैसालाई सुरक्षित गरेर अहिले धैर्य भएर हतार हतार ए यहाँ बढ्यो हाम फालिहालौँ, यहाँ किनिहालौँ भनेर त्यसरी अगाडि नबढ्नु होला। कुरो बुझ्नुभयो? बस्ने किन्ने, तल तल बस्ने किन्ने, तल तल बस्ने किन्ने, अनि मार्केट बढ्छ, आफ्नो फाइदा आयो भने बेचिदिने। कसलाई बेच्ने भन्दा नयाँ इन्ट्री गर्ने बेचिदिने। सेयर मार्केट तपाईँ हाम्रो मात्रै होइन, सबैको हो, सबैको हो। विश्व भनेको तपाईँ हाम्रो मात्रै होइन, सबैको हो। त्यो हिसाबको हो, कसैको बाबुको पेवा होइन। त्यसैले आफ्नो स्ट्राटेजी, आफ्नो माइन्डसेट लगाउने हो, कुराकानी अगाडि बढाउने हो। यति जान्छ उति जान्छ भन्ने कुरा फरक कुरा हो, प्रेडिक्सन र चाहिँ भविष्यवाणी भनेको कुरा फरक कुरा हो। कुरो बुझ्नुभयो? त्यो हिसाबले गर्दाखेरि 2 महिनालाई चाहिँ नेप्से अलिकति अन्धधुन्द अन्धधुन्द तलमाथि असोज महिना लागेपछि चाहिँ नेप्से उफ्रिन्छ है। कुरो बुझ्नुभयो? यतिमा खाएँ, यतिमा बेचेँ, यति कमाएँ, यति गुमाएँ भन्ने कुरै होइन। ढुक्कसँग लगानी गर्ने हो, बस्ने हो। अब कोहीले नगुमाए कहिले कमाउँछ भन्ने कुरा हो कि। तपाईँलाई खाल्टामा हालेर मैले कमाउनु पर्ने छ कि नेप्सेमा, त्यस्तो अवस्था छ। नेप्से भन्दा ग्लोबल मार्केट सबै त्यही त हो त। तपाईँ विन टु विन सिचुएसन चाहिँ त्यति बेला मात्रै हुन्छ जति बेला सबै कुरा चाहिँ पर्फेक्ट जाली तास खेले जस्तो तिन पत्ती खेले जस्तो खेल।
ठेल्ने चाहिँ कसले हो? ठेल्ने हो आफै गएको हो। बालकृष्ण भट्ट सर नमस्कार। तपाईँ सुन्न मात्रै आउनुभयो कि बोल्न आउनुभयो हो बुढेसकालमा? के कुराकानी? हामी जस्तो युवा मान्छे त पक्कै होइन, तपाईँ बुढाबुढी नै हो जस्तो लाग्यो हेर्दाखेरि, शिक्षित अभिभावक जस्तो लाग्यो। बोल्नु न त तपाईँ। यहाँ भोसी चढेर आएको मान्छेहरू त बोल्दैनन्। रूपो भने पत्रकार हो कि के हो यो? कहाँको मान्छे हो? चिन्दैन त्यति। माथि। रूपक श्रेष्ठ। उम्, खोइ कोही होला। एनिवे।
मरिसक्यो हो कि ए त्यसो छ सर, तपाईँ बोल्नु त। तपाईँलाई अर्को रुममा इन्भाइट रहन्छ, तपाईँ मरिसक्यो हो कि जिउँदो हो? अर्को रुम खोलेर बोलिरहेको छन्, तपाईँलाई बोलाएको हानिरहेको रहेछन्, मैले बुझिसकेँ। सुख दुःख कुरा तपाईँ हामी गर्दा हुँदैन, तपाईँ बोल्नु नि त। रूपकजी रहेछ, केशवजी रहेछ यहाँ, के हो यो रुम बन्द भयो? के हो? के हो? नि हो सुन्ने मान्छे छन् तल, नसुने के भयो त? आफू आफूमा बोल्दैन के फरक पर्छ? तपाईँहरू मरे हो कि जिउँदै हो भन्ने कुरा हो कि? के कोही जिउँदै मरिसक्यो हुन त सुतिसक्यो होला नि, नेपालमा दस एघार दस बजी बोल्दैन।
त्यो जिउँदैछ।